पनि सुखी त को छन्? श्रीहरि छन्। अनि ऊभन्दा पनि सुखी को छन्? संसारमा सबैभन्दा सुखी भनेको नै भक्त हो, जो हर पल हरदम ऊ आनन्द मस्त मग्न भएर ऊ सुखी रहन्छ, धनी रहन्छ, आनन्दित रहन्छ। संसारमा सुखी छ भने सिर्फ एक भक्त मात्र छ। भने पश्चात न राजा सुखी छ, न चक्रवर्ती सुखी छ, न इन्द्र सुख छ, स्वर्गको ऐश्वर्य आराम जे पनि उसलाई सुख छैन, देवी देवतालाई आनन्द छैन। एक आनन्द कसलाई छ भन्दा भक्तलाई छ। जस प्रकार मीराबाई भक्त हुनुहुन्छ, उहाँ आनन्दित हुनुहुन्छ। सुदामा जस्तो भक्त आनन्दित हुनुहुन्छ, ध्रुव जस्ता भक्त आनन्दित हुनुहुन्छ, प्रहलाद जस्ता भक्त आनन्द हुनुहुन्छ, सूरदास जस्ता भक्त आनन्दित छन् भने हामी के खोजिरहेका छौँ? के पाउने आशा गरिरहेका छौँ? यही संसारमा बसेर परमात्मालाई पाएर उनीहरूले आनन्द प्राप्त गरे भने हामी के लालसा लिएर बसिरहेका छौँ? के आशा लिएर बसेका छौँ? किन हामी भुलिरहेका छौँ? किन हामी जम्मा गरिरहेका छौँ? के के जम्मा गरेर लाने चाहिँ के हो? कसलाई थाहा छैन र? यो संसारमा आएपछि मर्नुपर्छ, सबैलाई थाहा छ। यो संसारमा खाली हात आएको सबैलाई थाहा छ, जानु पनि खाली छ, सबैलाई थाहा छ। थाहा भएर भएन, कर्म पनि त्यही गर्नु पर्यो। जस्तो कर्म गरिन्छ फल त्यस्तै पाइन्छ, भोगिन्छ त्यही हो। हामीले आउने फेरि यही ठाउँ हो, यदि आज जागिएन भने। आज हामीले आजसम्मको जीवनलाई चिन्तन गर्नुहोस् हजुर, हामीले चिन्तन गरौँ के हामीलाई सुख छ, शान्ति छ, ऐश्वर्य सम्पत्ति सब कुछ भएर पनि हामी जीवनमा शान्ति छ? कसैलाई पनि छैन। म यो दावाको साथमा भन्न सक्छु, दुनियाँमा कोही शान्ति नै छैन, कसैलाई सुख नै छैन। केही न केही दुःखमा नै भुलिरहेको छ, केही न केही दुःखले नै सबैलाई सताइरहेको छ भने अब त्यो दुःखमा रोएर हुँदैन, तर्पिएर हुँदैन। त्यही दुःखलाई मेटाउनको लागि नै परमात्माको यो यथा कृपा भएको हो। आऊ यहाँ दुब सत्सङ्ग र यो आनन्दलाई लिऊ, यो आनन्दलाई लिएर यहीँ छोडेर जाने होइन है आमा बुबा। यो सत्सङ्गमा पाएको ज्ञानलाई टिपेर आफ्नो घरमा गएर त्यही सत्सङ्गलाई चिन्तन गरेर मेरो त केही रहेनछ, मेरो हरि रहेछ, मैले मेरो हरिको नाम कीर्तन गरेर मैले अब मुक्ति प्राप्त गर्नुपर्छ भनेर यो ज्ञानलाई हामीले लिएर आफ्नो जीवनलाई धन्य बनाउने हो। यो त परमात्माले दिनुभएको अवसर हो, यसलाई हामीले छोड्नु हुँदैन। भोले कृष्ण कन्हैया लाल की, सद्गुरुदेव महाराज की, आज की आनन्द की। त्यसैले हे भक्तवृन्द सज्जन हो, हामी जागरुक हौँ है। यही पलमा, यो समयमा, यस यज्ञ भूमिमा आएर हामी जागरुक भएर हामीले यो आनन्दलाई ग्रहण गरौँ। आफ्नो यो अवसरलाई हामीले नगुमाउँ। सक्नुहुन्छ भने हजुरले जुन यथाशक्ति छ, जसरी हजुरले सेवा गर्न सक्नुहुन्छ त्यो सेवा गर्नुहोस्। जसरी हामीलाई आनन्द मिल्छ त्यो गर्नुहोस्। यो अवसरमा हजुरहरूले केही नसके पनि यहाँ भूमि पूजा भइरहेको छ, हजुरले घरबाट माटो ल्याउनुहोस्, यस यज्ञ भूमिमा राखिदिनुहोस्, हजुरको घर पवित्र हुन्छ। हजुरको घरमा अन्न छ भने हजुरको द्वारमा आएको व्यक्तिलाई कहिले पनि खाली पठाउनु हुँदैन। हुन्छ त? बोले राधे राधे। हजुरले सक्नुहुन्छ भने अन्नदान दिनुहोस्। आमा बुबा विचार गर्नुहोस् है, हाम्रो भण्डारामा जीवन पर्यन्त त्यो चावलहरू अन्नहरू भरिरहेको छ, हामीले ग्रहण गरिरहेका छौँ। तर त्यहाँबाट एक मुठी निकालेर हामीले दान दियौँ भने त्यो हाम्रो जुन अन्नको भण्डार छ त्यो खाली हुँदैन, त्यो भरिएर जान्छ। माता लक्ष्मी बहुत चञ्चल हुनुहुन्छ, एक ठाउँमा बस्नुहुन्न, उहाँ त कहीँ ठाउँमा हिँडिराख्नुहुन्छ, तर जसले दिन्छ उसको हमेसा भरिदिनुहुन्छ। यदि घरमा महालक्ष्मीको प्रदापन होस् र मेरो घरमा सुख शान्ति होस् भन्ने चाहनुहुन्छ भने आफूले खाएको जति अन्न छ त्यो एक मुठी हजुरले दान दिन सक्नुहुन्छ।
त्यो गर्दा हजुरलाई पुण्य प्राप्त हुन्छ। नपाएका ती भोकाहरूले एक दाना खान पाए पनि उसको आशीर्वाद प्राप्त गर्न सकिन्छ। दान जस्तो ठुलो धर्म यो संसारमा केही होइन। किन दानलाई सर्वोपरि मानिएको छ? किनकि त्यो निस्वार्थ भाव हुन्छ। दान दिँदा त्यसमा कुनै स्वार्थ हुँदैन, त्यसबाट प्रेम भएर त दान दिन्छौ नि त। अनि प्रेममा नै परमात्मा रिझ्नुहुन्छ, खुसी हुनुहुन्छ। दया परोपकार हामीभित्र आयो भने हामीभित्रको त्यो अवगुण जुन छ त्यो अवगुण नाश हुँदै जान्छ अनि गुणलाई हामीले ग्रहण गर्नुपर्छ। गुण आफै स्वतः आउँछ। एक एक गरेर हामीले आफ्नो नराम्रो कर्मलाई छोडिँदै जानुपर्छ है। त्यो नराम्रो कर्म गरेर सोचेर मात्र हुँदैन। मैले आज नराम्रो कर्म गरेको छु, दिनभरमा मैले कति नराम्रो कर्म गरेँ होला, तर त्यसको पछतावा त गर्नु पर्यो नि। त्यसको लागि के गर्ने त? मैले फेरि त्यो गलती नदोहोर्याउँ, या त मैले कुनै पुण्य कर्म गरौँ, त्यो पुण्य कर्म गरेर मेरो आफूले गरेको त्यो गल्तीलाई मैले सुधारौँ। जसले आफ्नो गल्तीलाई सुधार्दैन ऊ जीवनमा कहिल्यै सुखी हुँदैन। त्यसैले जीवनमा केही गर्नु छ भने दान दिनुहोस्। आमा हजुरहरूले बाती बनाउनुहुन्छ, यहाँ लाखौँ करोडौँ दीप बल्नेछ। हजुरको हातबाट अरूको गाउँ घरमा गएर, छर छिमेकीमा गएर, इष्ट मित्रसँग बसेर कुरा काट्नुभन्दा बेहतर हातले बाती काट्नुहोस्। त्यो बाती बनाउनुहोस्, त्यो बाती बनाएर ल्याउनुहोस्, यस यज्ञ भूमिमा हजुरले राखिदिनुहोस्। हजुरको पवित्र हातले बनाएको त्यो बाती परब्रह्म परमात्मालाई अर्पण भए पश्चात हजुरको जीवनको त्यो अन्धकारलाई नष्ट बनाइदिन्छ अनि त्यो हजुरको जीवनमा एक परमात्माको भक्तिको त्यो उजागर हुन्छ। अङ्कुर त ल्याउनु पर्यो नि। बीज नरोपिकन वृक्ष कहाँ फल्छ, वृक्ष कहाँ उम्रिन्छ? अनि वृक्ष नै नभइकन फल कहाँ प्राप्त हुन्छ? हामीले कर्म नगरिकन कहाँ हामीलाई शान्ति मिल्छ, आनन्द मिल्छ? एक छाक भोजन गर्नु कति सङ्घर्ष गर्नुपर्छ। बुवाहरू दिनरात काममा खट्नुपर्छ अनि त्यहाँबाट आएको 4-5 पैसा आए पश्चात आमाहरूले भान्सामा बसेर भोजन पकाउनुहुन्छ अनि बल्ल त्यो सन्तानले त्यो भोजन ग्रहण गर्न पाउँछ। संसारमा त एक भोजन ग्रहण गर्नको लागि यति मेहनत गर्नुपर्छ, खट्नुपर्छ भने श्री हरिलाई प्राप्त गर्नको लागि हामीले के गरेका छौँ? बोले राधे राधे कृष्ण कन्हैया लाल की, सद्गुरुदेव महाराज की, प्राणनाथ प्यारे की। त्यसैले हामीले परमात्माको स्मरण गरौँ, उहाँलाई आफ्नो हृदयमा राखौँ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हामीले जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ,
सबैले प्रेम भावले।
हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
जय हो। सबैजनाले हात तानी राखेर मिठो मिठो तालीको साथमा। हामीले कसलाई हृदयमा राख्नुपर्छ? श्री कृष्णलाई आफ्नो हृदयमा राख्नुपर्छ, अनि मात्र हाम्रो जीवन सफल हुन्छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ।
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 सुख गरेर जीवन बिताउनु छ।
हामीले
सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हामीले हाँसेर भए पनि रोएर भए पनि बिताउनु छ।
जय हो। सबैले हात माथि राखेर तालीको साथमा जय हो। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। हो कि होइन?
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
हामीले
आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले जीवन बिताउनु
भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
जय हो। सबैजनाले मिठो भावको साथमा हात माथि राखेर को राजा को जोगी आएपछि जानै पर्छ, त्यसैले हृदयमा कृष्णको नाम राख्नुपर्छ।
जागौन साथी जागौन, धर्मको बाटोमा लागौन।
जागौन साथी जागौन, धर्मको बाटो लागौन। एक दिन यो देह छोडेर सबैले जानु नै पर्नेछ। एक दिन यो देह छोडी सबैले जानु नै पर्नेछ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले जीवन
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
अहिले नजागे कहिले जाग्ने, त्यसैले सबैजना जागौँ है। आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउनु छ।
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 आत्मालाई शान्ति दिएर हामीले जीवन बिताउनु छ।
फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हामीले जीवन बिताउनु छ।
जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो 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 छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
कृष्ण कन्हैया लाल की, राधा रमण लाल की। त्यसैले हामीले हृदयमा श्री कृष्ण परमात्मालाई विराजमान गराउनु छ। अरूको फोटो राखेर के काम हो कि होइन? कतिको याद आउँछ? प्रेम भयो भने त्यसैको यादमा जीवनै स्वाहा हुन्छ। एकछिन देखिएन भने तर्पिन्छ। अनि केही वर्ष, केही पल, केही क्षण व्यतीत भएपछि त्यो पनि रहँदैन, स्वाहा हुन्छ। बोले राधे राधे
राधे राधे। जय बोलो भागवत भगवान को, राधा कृष्ण
राधा रानी की। त्यसैले हामीले आफ्नो हृदयमा आफ्नो श्रीहरिलाई राख्नुपर्छ। उहाँलाई राखेर यो मन्दिरलाई मैला बनाउने होइन, यो मनलाई, यो हृदयलाई मन्दिर बनाएर सजाउनुपर्छ। कति सुन्दर छ हेर्नुहोस् त, यति सुन्दर बनाइएको छ यो मन्दिरमा। किन सुन्दर बनाइएको छ? ताकि भक्तजनहरू आओस्, सबै परमात्माको त्यो दिव्य स्वरूपको दर्शन गरोस्। त्यसै गरी हाम्रो यो मनमा पनि त्यसै प्रकार सजाउनु पर्छ। फोहोर गन्दगी भयो भने हामीलाई त मन पर्दैन, मन पर्छ त? पर्दैन नि, होइन? बोले राधे राधे। अनि हाम्रो पनि जीवनमा हामीभित्र धेरै नराम्रा विकारहरू छन् भने त्यहाँ श्रीहरि आएर कसरी बस्नुहुन्छ? परमात्मा कसरी रिझ्नुहुन्छ? परमात्मा कसरी निवास गर्नुहुन्छ? अनि जब हाम्रो हृदयमा परमात्मा नै हुनुहुन्न भने अनि हामीलाई आनन्द कहाँबाट आउँछ? त्यसैले पहिला आफूलाई भित्रबाट शुद्ध गर्नुपर्छ। विचार गर्नुहोस्, एउटा माटोको भाँडामा यदि दही जमाउनु छ भने त्यो भाँडा शुद्ध छैन, गन्दगी छ, फोहोर छ, त्यसलाई साफ गरेको छैन, तर त्यसमा दही जमायो भने, त्यही मैलो भाँडामा केही सामग्री राख्यो भने त्यो खान योग्य हुन्छ त? हुँदैन नि, होइन? केही स्वाद आउँछ, जम्न त जम्छ, त्यो दही राम्रोसँग जमिन्छ, तर त्यसबाट के आउँछ? दुर्गन्ध आउँछ, मिठास आउँदैन, त्यो राम्रो देखिँदैन, त्यसमा किराहरू लागेछ, अनि त्यो खान योग्य हुँदैन। तर त्यही दहीलाई राम्रो भाँडामा सफा गरेर, स्वच्छ बनाएर, पवित्र बनाएर मजाले त्यसलाई जमायो भने त्यो दही के हुन्छ? मिठो हुन्छ, खान पनि योग्य हुन्छ, खाँदा पनि हामीलाई आनन्द आउँछ, हो कि होइन? बोले राधे राधे। त्यस्तै हो, हाम्रो शरीरमा पनि मैलो छ नि त।
अनेक प्रकारका नराम्रो कर्म गरेका छौँ, नराम्रो विचार आउँछ, नराम्रो भावना आउँछ, नराम्रो बोलिएको हुन्छ, नराम्रो अरूलाई वचन बोलिएको हुन्छ, कति नराम्रो छन् यी भित्र। अनि त्यहाँ फेरि के गर्छौँ? भक्ति गर्न खोज्छौँ, मन दूषित छ, भक्ति पूजापाठ गरिन्छ, तर पनि आनन्द आउँदैन। कारण यही हो, किनकि त्यसलाई साफ गरिएको थिएन, यी मनलाई साफ गरिएको छैन, यो वाणीलाई साफ गरिएको छैन। आफूले ग्रहण गर्ने अन्न हामीले कस्तो प्रकारको खाइरहेका छौँ? हिंसा गरेर, मांस मछलीलाई ग्रहण गरेर, यो शरीरलाई दूषित बनाएर अनि त्यहाँबाट भक्ति गर्न खोज्छौँ। त्यसरी हुँदैन नि त। अज्ञानतामा गरियो ठिक छ, केही छैन, तर अब सत्सङ्गमा आएर सिक्नु छ कि मैले कसरी भक्ति गर्ने। भक्ति गर्नको लागि पहिला हाम्रो आहार शुद्ध हुनुपर्छ। अनि त्यो आहार शुद्ध भएपछि बल्ल बल्ल हामीले भक्ति गरेको त्यो सार्थक हुन्छ। किनकि गन्दगीमा त्यो जति भक्ति गरे पनि त्यसमा आनन्द आउँदैन। त्यस्तै हो, भक्ति गर्नको लागि पहिला हामीले आफ्नो तनलाई शुद्ध गराउनुपर्छ, यो नराम्रो विकारलाई छुट्याउँदै लानुपर्छ। त्यसको लागि हामीले यतिकै त छुट्नेवाला पनि छैन यो। यसलाई शुद्ध बनाउन र पवित्र बनाउनको लागि हामीले परमात्माको हर जप, हर नामको कीर्तन गर्नुपर्छ। हर पल कीर्तन गर्नु, नाम जाप गर्नु, पाठ गर्नु, गुरुको सानिध्यमा जानु, उहाँबाट शिक्षा ग्रहण गर्नु, अनि त्यहाँबाट पाएको ज्ञानलाई चिन्तन गर्नु, अनि बल्ल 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 त्यो भक्ति पूर्ण भएर अनि हामीलाई आनन्द मिल्छ, अनि बल्ल हामीलाई सुख मिल्छ। अन्यथा हामीलाई कुनै पनि आनन्द मिल्नेवाला छैन, सुख मिल्नेवाला छैन। चाहे दुनियाँमा अझ हजुर कति खोज्न चाहनुहुन्छ खोज्नुहोस्, कहीँ केही गरेर आनन्द मिल्ला भनेर खोज्न चाहनुहुन्छ खोज्नुहोस्, जहाँ जान चाहनुहुन्छ जानुहोस्, जे गर्न चाहनुहुन्छ गर्नुहोस्, तबसम्म गर्नुहोस् जबसम्म अब त मलाई भयो यो संसारबाट, अब मलाई विरक्त लाग्यो भन्ने समय एक दिन अवश्य आउँछ। जबसम्म आउँदैन तबसम्म भौतारिरहन्छ अब यो शरीर। अनि जब थाकिन्छ नि, अब म सक्दिनँ, अब म गर्दिनँ, अब म तृप्त भएँ, नअगाएसम्म त त्यो खाइरहन्छ नि, अगाएपछि अब त्यसलाई चाहे 84 व्यञ्जनै किन नहोस् लिँदैन। त्यसैले पहिला परमात्माले आफ्नो भक्त बनाउनु भन्दा पूर्व संसारबाट तृप्त बनाइदिनुहुन्छ। अनि जब यो संसार भन्ने केही रहेनछ भन्ने, जब संसारबाट विरक्त लागेर यो सबैतिरबाट विरक्तिएर हिँडिन्छ नि, अब गरिएको त्यो भक्ति सार्थक हुन्छ। सिकाएर गरिएको त्यो सिर्फ एउटा नियम मात्र हुन्छ, तर जानिएर इच्छाले आफ्नो खुल्ला हृदयले गरेको जुन कर्म छ त्यो चाहिँ प्रेम हुन्छ। त्यसैले परमात्मासँग जोड्याउँछ। त्यसैले प्रयत्न गर्नुहोस्, कोसिस गर्नुहोस्। संसारबाट तृप्त नभए पनि अझै पनि खोजी गरिराख्नुहोस्, जुन दिन परमात्माको कृपा हुन्छ। परमात्माको कृपा बिना त हामीलाई यो सुलभ छैन, दुर्लभ छ। जुन दिन कृपा हुन्छ तब जुन दिन हजुरको हृदयमा आउँछ नि, अब मैले मेरो परमात्माको नाम लिनुपर्छ, म अब सत्सङ्गमा जानुपर्छ, अब यो काम धन्दामा म कति व्यस्त हुने, अब केही समय त अब जसले जसुकै भनोस्, अब म चाहिँ हरिको कीर्तन गर्न जानुपर्छ भने जुन दिन हजुरको हृदयमा त्यो भाव आयो नि, सोच्नुहोस् अब हजुरको समय आयो, अब हजुरको भक्ति उजागर भयो, अब त्यो अङ्कुरित भयो। अब त्यो अङ्कुरित भए पश्चात त्यो हुर्किनको लागि कुनै समय लाग्दैन, किनकि त्यो बिरुवा उम्रिनु मात्र पर्छ, निस्किनु मात्र पर्छ, उसले त्यो हर चिजलाई सहनको लागि तत्पर हुन्छ। त्यो एउटा अन्नलाई हामीले दानालाई यहाँ हामीले रोप्छौँ, त्यो भूमिमा राख्छौँ नि होइन, त्यो राखेपछि जति राखेको छ त्यो सबै त उम्रिँदैन नि त, उम्रिन्छ? उम्रिँदैन। जसले सङ्घर्ष गर्यो, जसलाई प्राण मिल्यो, उसले त्यो माटोबाट फुटेर एउटा बीज रूप भएर आउँछ। अनि त्यो बीज भए पश्चात अब उसले के गर्छ? सङ्घर्ष गर्छ, त्यसले घाम सहन्छ। अहिले एकछिन बाहिर जानुहोस् त, कति पोल्छ नि है, बहुत गर्मी छ पोखरामा। बोले राधे राधे कृष्ण कन्हैयालाल की। यति धेरै गर्मी छ, सहनै पनि साह्रै पर्छ दिउँसोतिर। कति पोल्छ नि हैन, घरभित्रै बस्दाखेरि पनि त्यसको तापले हामीलाई पोलिरहेको हुन्छ भने विचार गर्नुहोस्, त्यो जुन बोट बिरुवाहरू छ नि त्यसले कति सहेको छ। अब चिन्तन गर्नु, हामीले जीवनमा के सहेका छौँ। उसले पानी पर्दा हाम्रो त छत छ नि त बस्नको लागि, तर उसले त्यो पानीलाई पनि सहेको छ। हामीले के सहनु परेको छ? उसले हुरी बतास सहेको छ। कति मैला आउँछन्, कति धुलो आउँछन्, कति गन्दगी आउँछ। हामीलाई बस्नको लागि घर छ, छाया छ। के दुःख गर्न परेको छ हामीले? के सहेका छौँ हामीले जीवनमा? जुन यो बोट बिरुवा र वृक्षले सहेको हुन्छ। ज्ञान सिक्ने नै हो भने प्रकृतिलाई हेर्नुहोस्, त्यो प्रकृतिले कति एकाग्र भएर त्यो दुःखलाई सहिरहेको छ, कति सङ्घर्ष गरिरहेको छ, कति मेहनत गरेको छ, किन उसलाई फल प्रदान गर्नु छ। उसले बाँचेर सास रहन्जेलसम्म उसले मेहनत गर्छ। अनि हामी मनुष्य छौँ, मेहनत गर्नुभन्दा पूर्व हार खाइदिन्छौँ कि म केही गर्न सक्दिनँ। उमेर हेरिदिन्छौँ कि मेरो जीवन अब व्यतीत भइसक्यो, अब म केही पनि गर्न सक्दिनँ। कहाँ भजन भक्ति गर्ने, कहाँ दान पुण्य गर्ने, कहाँ पुण्य कर्म गर्ने, यो त मेरो बसको कुरा होइन, हार मानिदिन्छौँ। तर त्यो एक बोट बिरुवालाई हेर्नुहोस्, कति दुःख कष्ट सहेको हुन्छ, सङ्घर्ष गरिएको हुन्छ। सङ्घर्ष बिना पाएको जुन पनि चिज छ त्यो पाएको कुनै महत्त्व हुँदैन, तर जुन सङ्घर्ष गरेर पाइएको चिज छ त्यसमा बहुत आनन्दित मिल्छ, तृप्ति हुन्छ, शान्ति मिल्छ। बोले कृष्ण कन्हैयालाल की, सद्गुरुदेव महाराज की, प्राणनाथ प्यारे की।
जय हो, जय
त्यसैले परिश्रम गर्न, मेहनत गर्न कहिले पनि पछाडि नहट्नु। जसले दुःख कष्ट सङ्घर्ष गरेर, हिम्मत गरेर, एकाग्र भएर चाहे जस्तो सुकै अवस्था किन नआओस्, म आफ्नो उद्देश्य प्राप्त गर्छु भन्ने जसको हृदयमा आयो नि, उसले चाहे त्यो पहाडै किन नहोस् त्यसलाई फोरेर पनि उसले आफ्नो धर्म, कर्तव्य, संस्कार र आफ्नो उद्देश्यलाई प्राप्त गरेरै छोड्छ। त्यसैले आफ्नो मनमा हर पल हरदम हामीले के गर्नुपर्छ? परमात्माको आनन्दित लिनुपर्छ। कति राम्रो त्यो वृन्दावन, सललल बगेको यमुना।
ललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र।
आफ्नो हृदयलाई धाम बनाउनु पर्छ, अनि मात्र हामीलाई त्यो प्राप्ति हुन्छ, त्यो आनन्द प्राप्ति हुन्छ। यो विकारहरूलाई केलाउनु पर्छ, केलाएर निकालेर फ्याँक्नुपर्छ। हामीले अन्न ग्रहण गर्नुभन्दा अगाडि त्यो चावलमा कति ध्यान दिएर त्यसबाट के निकाल्छौँ? फोहोर निकाल्छौँ, ढुङ्गा निकाल्छौँ, केलाउँछौँ, साफ गर्छौँ, पखाल्छौँ, अनि बल्ल हामीले पकाउँछौँ। त्यो पनि पाकेन भने स्वाद आउँदैन, डढ्यो भने पनि स्वाद आउँदैन। त्यसलाई समय मिलाएर, हर चिजलाई मात्रा मिलाएर पकायो भने बल्ल बल्ल स्वाद आउँछ। एक अन्न ग्रहण गर्नको लागि हामीले यति मेहनत र यति ध्यान लगाउनु पर्छ भने हामीले परमात्मालाई प्राप्ति गर्नको लागि पनि त्यस्तै गर्नुपर्छ। कहीँ मैले भक्ति गर्दाखेरि कसरी गर्ने, मैले कुनै नराम्रो कर्म नगरौँ, मैले कसैलाई नमिठो बोली नबोलौँ, मैले कसैलाई गाली नगरौँ, मैले कसैको निन्दा नगरौँ, मैले कसैलाई केही मेरो माध्यमबाट मेरोबाट अरू कसैलाई दुःख नमिलोस्। यदि हाम्रो हर व्यक्तिको हृदयमा यो भाव आयो भने कसैले कसैलाई दुःख दिँदैन थियो, अनि कसैले कसैलाई नफरत गर्दैन थियो। अनि हामी सबै मिलेर एक हृदयमा प्रेमको पुष्प फलाएर अनि हामीले मस्त मग्न भएर भक्ति गर्न सकिन्थ्यो।
त्यसैले अरूलाई जागृत गराउनु भन्दा पूर्व आफूभित्र त्यो प्रेमलाई ल्याउनु छ। कसैसँग झगडा गरेर के पाइन्छ? अवार्ड पाइँदैन। बोले राधे राधे पाइन्छ त? पाइँदैन। कसैलाई गाली गरेर ओहो जितियो भनेर जय जयकार लगाउँछ? लगाइँदैन। किन कसैलाई गाली गर्नु? किन कसैसँग झगडा गर्नु? एक दृष्टान्त आउँछ, एक सन्त नित्य निरन्तर पूजा गर्नुहुन्थ्यो। पहिला पहिला, अहिले पो हाम्रो घरैमा धारा छ, त्यसैको पानी ल्याएर पूजा गर्ने, पाठ गर्ने हाम्रो दिनचर्या सुरु हुन्छ। पहिलाको जमानामा त्यस्तो थिएन। कुवामा जानु पर्थ्यो, खोला नदीमा जानु पर्थ्यो, एउटा भाँडा लिएर त्यहाँबाट ल्याएर अनि बल्ल पूजापाठ आफ्नो कर्म सुरु हुन्थ्यो। एक साधुले उहाँ गएर नदीमा गएर जल भरेर ल्याउनको लागि आफ्नो भाँडा लिएर जाँदै हुनुहुन्थ्यो। अनि माथि छतमा एउटा व्यक्तिले देखेछ अनि उसलाई परीक्षा लिनु पर्यो। साधु सन्तको परीक्षा लिन्छ नि होइन, कस्तो छ, के छ, कतिको सहन छ, कतिको गर्छ, यसले कतिको अगाडि बढ्छ, यसलाई कसरी चाहिँ उसको जुन साधना छ यसलाई भङ्ग गर्नुपर्छ, उसको जुन लक्ष्य छ यसलाई कसरी तोड्नुपर्छ, हर तर्फबाट घेरिएको हुन्छ नि होइन। त्यस्तै ती साधुलाई पनि परीक्षा लिनको लागि एउटा व्यक्ति माथि बसिरहेको थियो। त्यो जब ती सन्तले पानी भरेर लिएर आउँदै हुनुहुन्थ्यो, माथिबाट ती व्यक्तिले ठोकिदिन्थ्यो। ती सन्तले केही भन्नु भएन। गएर फेरि त्यो पानीलाई फ्याँक्नुभयो अनि गएर फेरि स्नान गर्नुभयो अनि स्नान गरेर फेरि पानी भरेर ल्याउनु भयो। दोस्रो पल्ट पनि त्यही गरे, ती व्यक्तिले माथिबाट थुकिदिए, जुठोहरू फ्यालिदिए। त्यहाँ पनि केही भन्नु भएन। फेरि गएर स्नान गरेर फेरि पानी भरेर ल्याए। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, 108 पटक भइसक्यो। अनि ती व्यक्तिले अचम्म भएर भने, ती साधुको पासमा गएर भने, अरे साधु महाराज, मैले हजुरलाई बार बार दुःख दिइरहेँ, हजुरको जललाई अपवित्र गरिरहेँ, हजुरलाई मैले नराम्रो व्यवहार गरिरहेँ, हजुरलाई रिस उठेन? तब साधुले जवाफ दिनुभयो, अरे म किन रिसाउनु, यो त हजुरको कृपा थियो, धन्य हुनुहुन्छ। ती व्यक्ति बहुत आश्चर्य भए, अरे मैले त तिमीलाई अपमान गरेँ, कसरी हजुरले कृपा सम्झिनु भयो भन्दा, यदि हजुरले मलाई दुःख नदिनु भएको भए मैले हिजोसम्ममा एकचोटि नदीमा जान्थेँ, पानी भर्थेँ अनि एकचोटि मात्र अभिषेक गर्थेँ, तर आज मैले 108 पल्ट स्नान गरेँ, 108 पल्ट जल भरेर ल्याएँ, त्यो मलाई प्राप्ति भयो, कृपा, हजुरको कृपाले मैले 108 पल्ट स्नान गर्न पाएँ, जल भरेर मैले अभिषेक गर्न पाएँ, त्यसैले म बहुत धन्य भएँ, हजुरको कृपा भयो। यदि हामीभित्र भक्ति भाव छ भने त्यो नराम्रो चिजलाई पनि राम्रो सोच्छौँ, हाम्रो राम्रो सोच आउँछ। तर हाम्रो बस दुर्भाग्यवश राम्रोलाई पनि नराम्रो कसरी बनाउनु भन्नेतर्फ चाहिँ हाम्रो ध्यान जान्छ। त्यो कसको नोक्सान हो? कसैलाई नोक्सान हुनेवाला छैन। हामीले नराम्रो सोच राख्यौँ, नराम्रो कर्म गर्यो भने फल भोग्नेवाला पनि हामी नै हौँ, अरू होइन है। अरूले भोग्दैन त्यो कर्म, जस्तो गरिन्छ फल त्यस्तै पाइन्छ। अरूलाई दुःख दिन्छु भनेर हामी सोच्छौँ भने पछाडिबाट हामीलाई दुःख दिनेवाला पनि आउनेछ। कसैलाई पनि त्यही भएर भन्नुहुन्छ परमात्मा, कसैलाई नराम्रो नगर्नु। यदि कसैले नराम्रो गर्छ भने पनि तिमी उसको हितै चाहनु, उसले यदि दुःख नदिएको भए मलाई यो कहाँ मिल्थ्यो र। बोली राधे राधे कृष्ण कन्हैयालाल की। हामीलाई जुन दुःख मिल्छ नि त्यो हाम्रो निर्धारित भइसकेको छ, किनकि परमात्माले देखाउँदै हुनुहुन्छ जसलाई विश्वास गरिएको थियो, जसलाई आफ्नो मानिएको थियो, जसलाई आफ्नो सर्वस्व मानिएको थियो, उसको असली जिन्दगी चाहिँ के छ, उसको असली मनमा उसको भाव चाहिँ के छ, हजुरप्रति हेर्ने दृष्टिकोण उसको कस्तो छ, परमात्माले देख्नु भएको थियो, हजुरले देख्नु भएको थिएन, त्यो देखाइएको थियो। त्यसलाई कृपा सम्झिनुहोस्। बदलाको भाव राखियो भने त्यहाँबाट क्रोध जन्मिन्छ।
जसको ध्यान गरिन्छ त्यही चिन्तन हुन्छ। त्यो चिन्तन गर्यो भने त्यसैमा हामी भुलिँदै भुलिँदै जान्छौँ। श्री कृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ, ध्यायतो विषयान पुंस सङ्गस्ते सुपजायते सङ्गात् सञ्जयते कामात् कामात् क्रोधो विजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रमः स्मृति भ्रंशात् बुद्धि बुद्धि नाशत् प्रणश्यति। के भन्नुहुन्छ? हे अर्जुन, तिमी जसको जसको ध्यान गर्छौ त्यो ध्यान तिमी त्यसमा चिन्तन गर्छौ, तिमी त्यसैमा डुबिरहन्छौ, त्यही तिम्रो मनमा हरपल खेलिरहन्छ, तिम्रो मन त्यसैमा लागिरहन्छ, तिमीले त्यसकै चिन्तन गरिरहन्छ अनि तिम्रो मन पनि बिग्रिँदै जान्छ। त्यसले तिमीलाई क्रोध उत्पन्न गराउँछ। त्यो क्रोध आयो भने अरू कसैको केही नोक्सान हुँदैन, त्यो क्रोधले तिमी आफै स्वयंलाई विनाश गर्छ। त्यसैले ध्यानै गर्ने हो भने संसारको चिजमा होइन, परब्रह्म परमात्माको त्यो नाममा तिमी ध्यान गर। संसारको कुनै चिजमा पनि तिमी ध्यान नगर है, त्यसमा नडुब है, त्यसमा नफस। इच्छा पूर्ण भएन भनेर दुखी नहौ। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुः माते सङ्गष्ट कर्मणि। हे अर्जुन, तिमी कर्म गर तर कर्मको फलको आशा नगर। आशा रहित भएर तिमी कर्म गर। यदि तिमी आशा रहित भएर कर्म गर्यौ भने तिमीलाई निराशा आउँदैन। जब निराशा आउँदैन तब क्रोध आउँदैन। जब क्रोध आउँदैन तिम्रो मन हर हमेसा शान्त रहन्छ, आनन्दित रहन्छ, श्रीहरिको नाममा मग्न मस्त रहन्छ। बोले कृष्ण कन्हैया लाल की।
जय हो।
आउनुहोस् एउटा भजन हामी श्रवण गरौँ। कृष्ण कन्हैया लाल की। हेरेर अगाइँदैन नि त, होइन? सुनेर अगाइँदैन नि त, त्यो कस्तो छ थाहा पाइँदैन नि त। त्यसको लागि ग्रहणै गर्नुपर्छ अनि मात्र थाहा पाउँछ कि त्यो फलको स्वाद कस्तो छ अनि कति आनन्दित रहेछ भनेर। त्यस्तै हो सत्सङ्ग पनि, हेरेर मात्र तृप्त होइँदैन, सुनेर मात्र तृप्त होइँदैन, त्यसमा डुब्न सक्नुपर्छ अनि बल्ल बल्ल त्यो आनन्द आउँछ, त्यो सुख आउँछ, त्यो तृप्त बनाउँछ। कस्तो रहेछ त्यो आनन्द, त्यो अनुभव हुन्छ। यहाँ श्रीमद् भागवतमा भन्नुहुन्छ कि मान्छेलाई कसरी, त्यो व्यक्तिलाई कसरी पवित्र हुन्छ, जो पापी हुन्छन्, अधर्मी हुन्छन्, तिनी कसरी पवित्र हुन्छन् त भनेर सोद्धाखेरि यहाँ भन्नुहुन्छ, सत्येन हीना पितृमातृदोषका तृष्णाकुलाशाश्रमधर्मवर्जिता ये दम्भिका मत्सरिणोऽपि हिंसिका सप्ताहयज्ञेन कलौ पुनन्ति ते। श्रीमद् भागवत कथा श्रवण गर्दा कस्तो कस्तो व्यक्ति तर्छन् रे भन्दा, जो सत्यबाट रहित छ, कहिले पनि जीवनमा सत्य कर्म भनेको गरिएकै छैन, जीवनमा हमेसा झुट र नराम्रो कर्म मात्र गरिएको छ। एउटा झुटले 100वटा झुट तान्दै तान्दै ल्याउँछ। विचार गर्नुभएको छ? बरु एकचोटि सत्य बोलिदिनुहोस्, आफ्नो गल्तीलाई स्वीकार गरिदिनुहोस्, त्यो सहज छ। तर आफूलाई बचाउनको लागि झुट बोल्यो भने एकबाट अर्को झुट थपिँदै थपिँदै जान्छ अनि त्यो आदत हुन्छ झुट बोल्ने। तर झुट बोलेपछि हामीले त्यो पाप भोग्नुपर्छ। त्यसकारण त्यस्तो व्यक्ति जो सत्यबाट रहित छ, कहिले पनि सत्य कर्म गरेको छैन भने, यदि त्यस्तो व्यक्ति पनि यदि सत्सङ्गमा आउँछ, भागवत कथालाई श्रवण गर्छ भने ऊ त्यो पापबाट मुक्त हुन्छ, उसको पाप नाश हुन्छ। अनि जो माता पितालाई हमेसा निन्दा गर्छ, माता पितालाई अपमान गर्छ, माता पितालाई हमेसा अपमानित गरेर कहिले पनि उसलाई प्रेम, श्रद्धा, भक्ति भाव उसले समर्पण हुँदैन, कहिले पनि आमा बुबालाई उसले इज्जत गर्दैन, त्यस्तो खालको व्यक्ति पनि यदि सत्सङ्गमा आएर बस्यो भने उसको त्यो पाप नाश हुन्छ। त्यस्तो शक्ति छ सत्सङ्गमा। श्रीमद् भागवत कथा श्रवण जसले गर्छ उसको जीवनमा उसले गरेको ती पापहरू पनि नाश हुन्छ।
जो तृष्णामा व्याकुल छ, दिन रात हमेसा नराम्रो कर्म मात्र गर्छन्, तृष्णामा मात्र लिप्त भइरहेको हुन्छ, दिन रात त्यो नकारात्मक मात्र फैलिरहन्छ उसको मन मस्तिष्क, जीवनमा हमेसा उसले नराम्रो मात्र कर्म गरेको छ। यदि ऊ यहाँ सत्सङ्गमा आएर बस्यो भने उसको त्यस्तो खालको पाप पनि नाश हुन्छ सत्सङ्गको प्रभावले। श्री हरि नामको एक नाम यदि उसको कानमा गयो भने उसले गरेको त्यस्तो नकारात्मक नराम्रो कर्म पनि, त्यो पाप पनि नाश हुन्छ श्रीहरिको एक कीर्तनले, एक सत्सङ्गले, यो श्रीमद् भागवत कथा श्रवणको प्रभावले। यदि कुनै व्यक्ति आश्रम धर्ममा नरहेर उसले अधर्म कर्म गर्छ भने कुनै समय उसले सत्सङ्गमा आएर बस्यो भने त्यो व्यक्तिको पनि उद्धार हुन्छ। जो दम्भी छ, ईर्ष्या छ, हमेसा अरूलाई दुःख दिन्छ, यस्तो व्यक्ति पनि यदि सत्सङ्गमा आएर बस्छ भने श्री हरिको कृपाले उसको त्यो पाप पनि नाश हुन्छ। अनि त्यो पाप नाश भएर उसको मनमा हरिको नाम कीर्तन गर्ने त्यो भाव उजागर गरिदिन्छ। यस्तो शक्ति छ सत्सङ्ग यज्ञ र हाम्रो यो परमात्माको लीलाको वर्णनमा यो पवित्र भूमिमा आए पश्चात भन्नुको तात्पर्य, जुन ठाउँमा हामी आउँछौँ र बस्छौँ, यहाँ आएपछि हामीले गरेका जीवनका सबै पापहरू नाश भएर जान्छ। बोले राधे कृष्ण भगवान की।
जय हो।
आउनुहोस्, हामी एउटा सङ्गीतको आनन्द लिउँ।